कुलमानजीसँग जान चाहेँ। यो परिकल्पनाको त करिब 5 दशक थियो। मेलम्चीको कुरा गर्दाखेरि काम थालिएको 20 वर्षपछि नै यो काम सम्पन्न भएको छ। यो विकास आयोजनामा देखिने यस्तो दुर्दशाको खास खास कारण कुलमान सर के के हो भनेर भन्यो भने 1 2 3 4 भनेर भन्न सकिन्छ? यसरी क्याटेगोरिकली छुट्याउन सकिन्छ?
यस्तो छ, अब यसमा चाहिँ धेरै प्रोजेक्टहरूमा कमन समस्याहरू छन्, केही कमन समस्या छन् भने केही चाहिँ प्रोजेक्ट स्पेसिफिक समस्याहरू छन्। अब हाइड्रो पावरको एउटा समस्या, स्पेसिफिक समस्याहरू पनि छन्, कमन पनि छन्। मेलम्ची जस्ता प्रोजेक्टको एउटा छुट्टै हुन्छ, ट्रान्समिसन लाइनको छुट्टै स्पेसिफिक समस्याहरू छन्। अब मैले कमन समस्याको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट एक्जिक्युसनमा जानुभन्दा अगाडिको केही स्टडीमा हामी जुन पुरा गर्नुपर्ने स्टडीहरू हुन्छ। हुन त अब 100% कम्प्लिट स्टडी त गर्न सक्दैनौँ, त्यहाँ अनफोर्सिन ऊहरू त आइहाल्छ, सरप्राइजहरू त आइ नै हाल्छ। तर जति सकिन्छ मिनिमम हामीले स्टडी गर्नुपर्ने, इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरू, त्यो इन्भेस्टिगेसन भयो कि भएन भन्ने कुरा चाहिँ प्रोजेक्ट रेडिनेसको कुरा अघि सरले भनिसक्नु भएको छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। अब त्यो गऱ्यो कि गरेन त्यो एउटा टेक्निकल पार्टमा। अर्को पार्टमा चाहिँ तपाईँको जुन कन्ट्र्याक्चुअल फ्रेमवर्क तयार पारिन्छ, त्यो कन्ट्र्याक्चुअल फ्रेमवर्कमा हामी कसरी चाहिँ कन्डिसनहरू राखेका हुन्छौँ, त्यो कन्डिसनहरू चाहिँ राम्रोसँग पछिसम्मको इम्प्लिकेसन के हुन्छ भनेर त्यो कन्ट्र्याक्चुअल फ्रेमवर्क राम्रोसँग बनाएको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण छ सुरुमै। अब त्यसपछि आउँछ बिडिङको प्रोसेसमा। हेर्नुहोस्, अब नेपालमा बिडिङको प्रोसेस के हुन्छ भने प्रोक्योरमेन्ट हाम्रो गाइडलाइन त त्यही हो, हेर्नुहोस् मिनिममलाई दिनैपर्छ, मिनिममलाई नदिइकन फेरि सेकेन्डमा जान सक्ने स्थिति हुँदैन। प्राइस बिड ओपन गरिसकेपछि एउटा बिड मिनिमम छ भने त्यसलाई मिनिममलाई कसरी दिन सकिन्छ भनेर हामी त्यो बाटो खोज्नुपर्ने अवस्था हुन्छ। मिनिममलाई त्यसलाई फाल्ने होइन कि दिनुपर्ने, किनभने त्यहाँबाट उता जान साथ त्यसको रिपर्केसनहरू धेरै छ। त्यो भएको हुनाले त्यो चाहिँ मिनिममलाई दिन साथ त्यो हाम्रो प्रक्रिया नै त्यो भएपछि के भयो भने कन्ट्र्याक्टरहरू जुन वर्ल्ड वाइडबाट चाहिँ पार्टिसिपेट गर्छन्, यो आइसिबी बिड भन्छ, त्यो धेरैजसो आइसिबी बिडमा अब राम्रो बिडरहरू आउँदैनन्। आइसिबी भनेको इन्डिया चाइना बिडिङ जस्तो भइरहेछ है, इन्डिया चाइनाको पनि राम्रा कन्ट्र्याक्टर आउँदैनन्, किनभने लोएस्ट बिड गरेर राम्रो काम गर्न सक्दैन। अब लोएस्ट बिड नपाउनु भएपछि किन आउने, र अलिकति इन्फेरियर क्वालिटीका कन्ट्र्याक्टरहरू आउने गर्छन् र उनीहरूले लोएस्ट बिडै गर्छन्। अब त्यो लोएस्ट बिड गरिसकेपछि त्यसपछि त्यो कसरी जेनेरेट गर्ने त, रेभेन्यू कसरी जेनेरेट गर्ने भन्नेमा बढी लाग्छन्। त्यसपछि धेरै कुराहरू त्यहाँका भेरिएसनका कुरा आउँछन्, हरेक कुरामा चाहिँ कन्फ्लिक्टका कुराहरू उसलाई चाहिँ कन्ट्र्याक्टको लुपहोलहरू धेरै थाहा हुन्छन्। त्यसपछि त्यसमा चाहिँ उसले टाइम बाई गर्ने धेरै कुराहरू, टाइम बाई गर्ने कुराहरू आउँछन्। त्यसपछि कन्सल्टेन्टको कुरा आउँछ। कन्सल्टेन्टको कुरा के हुन्छ भने कन्सल्टेन्टले पनि धेरै यदि चाहिँ त्यहाँ डिजाइनहरूमा अलिकति चेन्ज गर्नुपर्ने भयो भने डिजाइन त चेन्ज हुन्छ, डिजाइन 100% राइट त कहिले पनि हुँदैन, केही भेरिएसन आउँछ। अन्डरग्राउन्डमा त झन् धेरै अनफोर्सिन चिजहरू आउँछ, जियोलोजिकल सरप्राइजहरू धेरै नै आउँछन्, त्यसलाई भेरिएसन हुँदैन भनेर कसैले भन्नै सकिँदैन। त्यो भेरिएसन भनेको नेगेटिभ चिज चाहिँ होइन, तर त्यो राइटली हामीले चाहिँ फोर्सिन गरेर राइट डिसिजन टाइममा गऱ्यो कि गरेन एकदमै महत्त्वपूर्ण हुन्छ। कन्सल्टेन्टले राम्रो चाहिँ त्यसको चाहिँ एस्टिमेसन गर्यो कि गरेन, टाइममा त्यसको चाहिँ डिजाइनहरू दियो कि दिएन, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि के हुन्छ भने कन्ट्र्याक्टरले क्लेम गर्नेदेखि लिएर सबै कुरा उसको चाहिँ पोइन्टहरू थप्दै जान्छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यतापट्टि म्यानेजमेन्ट इम्प्लोयरपट्टिको पार्टमा चाहिँ म्यानेजमेन्टको पार्टमा कन्ट्र्याक्ट म्यानेजमेन्टको हाम्रो जति पनि प्रोजेक्टमा बस्ने साथीहरू हुन्छन्, कन्ट्र्याक्ट म्यानेजमेन्टमा हामी त्यति स्ट्रङ हुँदैनौँ। त्यसले गर्दाखेरि धेरै लुपहोलहरू कन्ट्र्याक्टरले
हामी किन स्ट्रङ हुँदैनौँ?
अनि हाम्रा कन्ट्र्याक्टमा प्रोजेक्ट टिममा बसेका चाहिँ साथीहरू कन्ट्र्याक्टमा जति उनीहरूले चाहिँ एक्सपर्टहरू राख्छन्, हामी त्यति एक्सपर्टहरू राख्न सक्दैनौँ। हाम्रो कन्सल्टेन्टलाई जिम्मा दिएको हुन्छ, कन्सल्टेन्टबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र हाम्रै पनि त्यति चाहिँ काम त गरेको हुन्छ, तर त्यति चाहिँ हामीले डिसिजन प्रोसेसमा अब त्यो जुन हाम्रो केही कुरा आउँछ त्यहाँ डिसिजन नगरिकन अगाडि बढ्न सकिँदैन। डिसिजन प्रोसेसमा एकदमै हाम्रो ल्यागिङ छ, यति धेरै होइन यो दुई तिनवटा कुरा छ।
हाम्रो क्षमता, दक्षता।
एउटा कुरा चाहिँ ओभरसाइट एजेन्सीबाट तर्सिने, एउटा ओभरसाइट एजेन्सीले भोलि के भन्छ, भेरिएसन गर्नु पऱ्यो, अब डिजाइन चेन्ज भयो, सब धेरै कुरा चेन्ज भयो, अनि त्यसबाट तर्सिने। र अर्को कुरा चाहिँ हुन सक्ने डिसिजन पनि टाइममा नगरिदिने, म्यानेजमेन्ट फ्रिक्वेन्टली चेन्ज हुने। मेलम्चीमा 25 जना कति 30 जना 29 जना सचिव चेन्ज भएर रहेछ, त्यहाँको चेयरम्यान हुन्छ मेलम्ची बोर्डको, 14 जना हो कि कति चाहिँ प्रोजेक्ट म्यानेजर चेन्ज भएर रहेछ। भनेपछि 20-22मा अब चेयरम्यानै आउँदाखेरि डिसिजन त गर्नु पऱ्यो नि, केही त अध्ययन त गर्नु पऱ्यो, एक वर्ष पनि टिकेको हुँदैन होइन। भनेपछि फ्रिक्वेन्ट जुन हाम्रो म्यानेजमेन्ट चेन्ज भइरहन्छ त्यसले डिसिजन प्रोसेसमा यति ह्याम्पर गर्छ। मेलम्ची मात्रै होइन, धेरै अब विद्युत प्राधिकरणको कुरा गर्ने हो भने त्यहाँ बोर्डमा कति कति मन्त्री चेन्ज हुन्छ, बोर्डमा चेयरम्यान मन्त्री हुन्छ, सचिव हुन्छ, सचिव चेन्ज भइरहेको हुन्छ। अब प्रोजेक्टको चाहिँ अब भेरिएसनदेखि लिएर धेरै डिसिजनहरू, पोलिसी डिसिजनहरू, त्यहाँका चाहिँ इम्प्लिमेन्टेसनमा आएका समस्याहरूको डिसिजन इमिडिएटली गर्नुपर्छ। त्यो डिसिजन इमिडिएटली गरिदिएन भने त्यो कन्ट्र्याक्टरले क्लेम गर्छन्, कन्ट्र्याक्टरले चाहिँ त्यहाँबाट चाहिँ काम छोडेर हिँड्छन्, त्यसपछि फेरि पनि चाहिँ काम स्टार्ट गर्नलाई टाइम लाग्छ। यी धेरै कुराहरू छन्। यो मैले उदाहरण दिएको, मलाई मेलम्ची त त्यति थाहा छैन, तर चमेलीको मैले कुरा गर्छु। चमेलीमा डिसिजनको कारणले चमेली यति 15 वर्षसम्म लाग्यो, धेरै डिसिजन पेन्डिङ, र अलिकति क्रोनिक समस्या आएपछि डिसिजनै नगर्ने हाम्रो प्रवृत्ति छ। मेरो 5-6 महिना एक वर्ष छ, म किन यो समस्यामा म डिसिजन गर्छु, भोलि म फस्ने हो कि भन्ने जुन प्रवृत्ति छ त्यो एकदमै स्ट्रङली चाहिँ ऊ छ।
त्यो चाहिँ कर्मचारी तहमा या राजनीतिक तहमा,
यहाँ चाहिँ किन बोर्ड लेभलमै पनि हुन्छ र तल म्यानेजमेन्टको लेभलमा पनि हुन्छ।
बोर्ड लेभलमै?
चमेलीको समस्या के भयो भने त्यो अथोरिटी डेलिगेसन पनि गरेन, प्रोक्योरमेन्ट हाम्रो ऐनले दिएको कुरालाई पनि चाहिँ डेलिगेसन भएन। विभिन्न निकायले भन्दा पनि बोर्डमै राख्यो त्यो अधिकारहरू, तर तल डेलिगेसन पनि हरेक चिज बोर्डमा आयो, बोर्डले डिसिजन गरेन, अनि कसरी काम हुन्छ भन्नुहोस् त।
ओके ओके मेनजी, यो आयोजनाको तयारी चाहिँ नगर्ने, तर मेरो पालामा नै सुरु भएको हो यी सब काम चाहिँ मैले शिलान्यास गरेको हो भनेर देखाउने त्यो होडले गर्दा पनि हाम्रो यो अभिगत भएको त होइन। अस्ति मात्र प्रधानमन्त्रीले 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट शिलान्यास गर्नुभयो, तर यसको तयारी खोइ के रहेछ तयारी?
अनि यसको होइन, यसको निमेशजी जे कुराहरू यसको 165वटा जुन तपाईँले उसको कुरा गर्नुभयो त्यसको पूर्ण तयारी छ। 2 वर्ष लगाएर हामीले त्यसका निम्ति स्ट्राटेजिक हामीले चाहिँ बनाएका छौँ, स्ट्राटेजी बनाएका छौँ। हामीले स्ट्राटेजिक रोडहरू खास गरिकन हामीले निर्वाचन क्षेत्रसँग सम्बन्धित रोड 2 वर्ष लगाएर यसका निम्ति हामीले निर्देशिका बनाएका छौँ, कार्यविधि बनाएको विस्तृत छ, यसको कार्यविधिहरू बनेको छ।
तर यसको विस्तृत अध्ययन प्रतिवेदन तयार छ, विस्तृत
हरेक कुन कुन तपाईँको निर्वाचन क्षेत्रमा सुन्नुहोस्,
कुन कुन सडक कहाँ बनाउने भन्नेसम्म पत्तो रहन्छ। भर्खरै मन्त्रीले निर्देशन दिन थाल्नु भएको छ त कसरी त?
होइन त्यसो होइन, केही स्पेसिफिक एक दुईवटा प्रोजेक्टको पारमा हाम्रो होला, तर हामीले यो निर्वाचन क्षेत्रसँग सम्बन्धित सडकहरूको यो जोडिएर किन हेर्नु परेको थियो निमेशजी, यो कुराको ब्याकग्राउन्डमा जान चाहन्छु। सांसदका निम्ति त्यो विकास के कोष जुन जान्छ, सांसद विकास कोष, त्यो दिने कि नदिने भनेर ठुलो बहस भइसकेपछि यदि त्यसको दुरुपयोग नै भएको छ भने त्यसलाई कसरी हेर्न सकिन्छ भनेर योजना आयोगकै सम्बन्धित हेर्ने सदस्यको नेतृत्वमा यसको रणनीति सडकहरूका बारेमा यसको निर्देशिका बनेको छ।
सांसद विकास कोष।
यसका निम्ति हामीले केही मापदण्डहरू निर्धारण गरेका छौँ। सांसदहरू आफैले त्यो छनौट मात्रै गर्न सक्ने गरिकन छैन त्यहाँ। हामीले त्यसले के चाहिँ भ्यालु क्रिएट गर्छ त समाजमा?
तर तपाईँले यो भनिरहँदाखेरि कुन सडक कुन ठाउँमा बनाउने भन्नेसम्म टुङ्गो लागेको छैन भनेपछि त यो के खालको तयारी हो?
होइन टुङ्गो नलागे, होइन टुङ्गो लागेको छ त्यसको।
यो संसारमै नहुने खालको तयारी।
त्यो अब मान्य मन्त्रीजीले कहाँनिर कसरी कुन सन्दर्भमा कसरी भन्नुभयो, कसरी आयो थाहा छैन, तर मैले तपाईँलाई भन्न खोजे मात्रै के हो भने
अर्को कुरा के छ भने नि, भौतिक पूर्वाधार मन्त्रालय मातहत नै करिब 2000 सडक रुग्ण अवस्थामा छन्, यस्तो अवस्था छ। तर अर्कोतिर यो सडक शिलान्यास गर्ने होड चलेको छ कि यहीँनिर तारतम्यता मिल्दैन कि राष्ट्रिय स्तरमा?
दुईटा तपाईँले भनेको कुरा एक दुईवटा कुरासँग म के कुरामा सहमत हुन सक्छु भन्दाखेरि राजनीति, मैले भने नि राजनीति गर्ने मान्छेहरू जो जनताको मतहरू लिएर आउँछ, जो जनताको मतसँग उसको सोझो सम्बन्ध हुन्छ, त्यसले विभिन्न खालका चाहिँ आफ्ना खालका ती प्रतिबद्धताहरू व्यक्त गरेको हुन्छ।
जब जब चुनाव नजिकिन्छ, जब जब चुनाव नजिकिन्छ
त्यो सन्दर्भमा ऊ चाहिँ के चाहन्छ राजनीति गर्ने मान्छे, राजनीतिक नेता जोसुकै भन्दाखेरि त्यो कामहरूको विकास निर्माणसँग सम्बन्धित कामहरू। किन म यो भनिराखेको छु भन्दाखेरि हाम्रो राजनीति र विकासको परिभाषा सँगसँगै अगाडि बढ्यो, बुझ्नुभयो कि नै? राजनीति नभइकन विकास हुन नसक्ने, विकासको काम नगरिकन राजनीतिक नेता हुन नसक्ने अथवा राजनीतिक कार्यकर्ता हुन नसक्ने, नलगेसम्म त्यो चुनाव पनि नजिते।
अथवा विकासका आयोजना नलगाइकन सांसद बन्न नसकिने।
यसको परिभाषामा हामीले चाहिँ यसको भिन्नता के छ भन्ने कुरासम्मको बहस, त्यसो लामो समयसम्म बहस गर्नु पर्ला, त्यसका निम्ति समाज पनि त्यसै गरी विकसित हुनुपर्ला, त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म राजनीति र ब्युरोक्रेसीले कहिलेकाहीँ साह्रै धेरै प्रक्रियामा ऊ अघि नै हाम्रो कुलमानजीले भने जस्तै मैले यस्तो निर्णय गर्दा मेरो ओभरसाइट एजेन्सीले कहाँ गएर मलाई चाहिँ के कुरामा चाहिँ समात्ने होला, के कुरा जवाब दिनुपर्ने होला भन्ने एकातिर छ भने राजनीति गर्ने मान्छेका लागि चाँडो चाँडो उसलाई चाहिँ विकास निर्माणका प्रक्रिया भइदिए भए हुन्थ्यो भन्ने छ। तर यद्यपि यो सारा प्रोजेक्ट आयोजना सबै कुराहरू गरिरहँदा निमेशजी के चाहिँ हो भन्दाखेरि हामीले नेपालको विकासको प्रक्रियालाई विगत 2 दशकको मूल्याङ्कन गरौँ वा 2006 देखि यता हामी शान्ति सम्झौताबाट यता आइसकेपछिको कुरा गरौँ, त्यो निराशाजनक अवस्थामा छैनौँ हामी।
कुलमानजीसँग जोड्न चाहन्छु, राजनीति र विकास अन्तर सम्बन्धित भए यो नङमासुका रूपमा रहे भन्ने जो विश्लेषण आयो, यसले चाहिँ असर गरेको छ, प्रभाव परेको छ, यो छुट्याउनु पर्ने हो?
होइन, डेफिनेटली राजनीति त विकाससँग जोडि नै हाल्छन् होइन। मैले अघि चाहिँ अलिकति एक दुईवटा थप्ने विषयमा चाहिँ यो वास्तवमा यो कन्ट्र्याक्ट एक्जिक्युसन भनेको चाहिँ प्योरली हाम्रो मात्रै कन्ट्रोलमा पनि हुँदैन, यो काबु बाहिरको स्थितिहरू पनि आउँछ।
हो।
भूकम्प आयो, पेन्डामिक भयो, अनि बाढी पहिरोले धेरै समस्याहरू गर्छन्। र त्योभन्दा अगाडिको मेलम्चीकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो करिब 10 वर्षको त हाम्रो जुन इन्सर्जेन्सीको कुराहरू थियो, यो गभर्नेन्स सिस्टम भनौँ न, गभर्मेन्टको चाहिँ त्यो यो पब्लिकको समस्या, धेरै समस्याहरू पनि छन् त्यहाँ होइन। काबु बाहिरको स्थितिमा जस्तो मैले तामाकोसीको कुरा गर्दा तामाकोसी किन ढिलो भयो भन्ने कुराहरूमा अब त्यहाँ म्यानेजमेन्टका पनि केही कुरा छन्, तर मेजर रूपमा भन्ने हो भने भूकम्पले यति छेद विच्छेद बनायो, बाटै अर्को बनाउनु पर्यो। करिब 2 वर्ष त स्ट्यान्ड स्टिल थियो, म एमडी भएपछि 6 महिनापछि काम सुरु भएको थियो है। र कुनै पनि प्रोजेक्ट एकचोटि काम बन्द भइसकेपछि त्यो कम चाहिँ उसले डिमोबिलाइज गरेपछि रिमोबिलाइज गर्नलाई यति धेरै टाइम लाग्छ तिनीहरूलाई, त्यो कन्ट्र्याक्टरलाई, त्यो एकदमै समस्याको विषय। यो काबु बाहिरको परिस्थिति पनि एकदमै महत्त्वपूर्ण छ। यो प्यान्डामिकको हिसाबले पनि धेरै ठाउँमा प्रोजेक्टहरू उ भएको छ होइन। त्यो भएको हुनाले काबु बाहिरको परिस्थिति। र अर्को कुरा चाहिँ म प्रोजेक्ट सम्पन्न नहुनुमा यो प्रोजेक्ट टिमको मात्रै, प्रोजेक्ट म्यानेजर मात्रै डिफल्ट भन्दिनँ, यो पोलिटिक्ससँग पनि जोडिएको छ, यो होल सरकारसँग जोडिएको छ, होल चाहिँ म्यानेजमेन्टसँग जोडिएको छ, निर्णय प्रक्रियासँग जोडिएको, सबैसँग जोडिएको हुन्छ यो। त्यो भएको हुनाले एउटा समस्या आउँदाखेरि स्थानीय रूपमा प्रोजेक्ट म्यानेजरले गर्यो, त्यो समस्या समाधान भयो, भएन होइन भने त्यो समस्या चाहिँ त्यो प्रोजेक्ट म्यानेजरको मात्रै समस्या हो, तिमीले गर्नुपर्छ भन्ने हो भने उसको काबुभन्दा बाहिर जान्छ। पोलिटिकल चाहिँ कुराहरू आउँछन् त्यहाँ स्थानीय निकायको कुरा आउँछन्, त्यो त पोलिटिक्ससँग जोडिएको हुन्छ नि त। त्यो समस्याहरूलाई समाधान गर्नलाई यदि चाहिँ पोलिटिकल्ली चाहिँ ड्राइभ नहुने भने कसरी समाधान हुन्छ, एउटा पार्ट होइन। अर्को कुरा चाहिँ के हुन्छ भने यो
जस्तो मिनजीले भन्नु भने विकास र राजनीति छुट्याउनु पर्ने भयो, यो जेली हो, यसले गर्दा अप्ठ्यारो पारो भन्ने त्यो सम्भव छ?
हाम्रो जस्तो देशमा अहिले त्यो सम्भव छैन।
Riddhi Siddhi presents Sarokar.